गुरुत्वाकर्षणले पृथ्वीलाई घुम्ने शक्ति दिन्छ जुन हामीलाई पृथ्वीमा टिकाए राख्छ। गुरुत्वाकर्षण विज्ञानको एक महत्त्वपूर्ण विषय हो जुन न्यूटनदेखि आइन्स्टाइन सम्मले अध्ययन गरे। गुरुत्वाकर्षणको बारेमा के तपाईले जान्नु भएको छ? गुरुत्वाकर्षणले गर्ने काम के हो? न्यूटनले गुरुत्वाकर्षणको सिद्धान्त कस्तो दिएका थिए? आइन्स्टाइनले गुरुत्वाकर्षणको सिद्धान्त कस्तो दिएका थिए? न्यूटनले गुरुत्वाकर्षणको सिद्धान्त दिएका थिए जुन भन्थ्यो कि दुई वस्तुहरू बीचको आकर्षण बल तिनीहरूको द्रव्यमान र तिनीहरू बीचको दूरीको वर्गमा निर्भर करती हो। यो सिद्धान्तले हामीलाई गुरुत्वाकर्षणको बारेमा धेरै कुरा बताएको छ। न्यूटनको सिद्धान्त अनुसार गुरुत्वाकर्षण एक आकर्षण बल हो जुन दुई वस्तुहरू बीचको द्रव्यमान र दूरीको आधारमा निर्धारित हुन्छ। आइन्स्टाइनले गुरुत्वाकर्षणको सिद्धान्त दिएका थिए जुन भन्थ्यो कि गुरुत्वाकर्षण समय र स्थानको विकृति हो। आइन्स्टाइनको सिद्धान्तले हामीलाई गुरुत्वाकर्षणको बारेमा अर्को दृष्टिकोण दिएको छ। आइन्स्टाइनको सिद्धान्त अनुसार गुरुत्वाकर्षण एक विकृति हो जुन समय र स्थानको विकृति हो। आइन्स्टाइनले गुरुत्वाकर्षणको सिद्धान्त दिएका थिए जुन भन्थ्यो कि गुरुत्वाकर्षण समय र स्थानको विकृति हो। गुरुत्वाकर्षणले गर्ने काम के हो? गुरुत्वाकर्षणले पृथ्वीलाई घुम्ने शक्ति दिन्छ जुन हामीलाई पृथ्वीमा टिकाए राख्छ। गुरुत्वाकर्षणले पृथ्वीलाई घुम्ने शक्ति दिन्छ जुन हामीलाई पृथ्वीमा टिकाए राख्छ। गुरुत्वाकर्षणले गर्ने काम के हो? गुरुत्वाकर्षणले पृथ्वीलाई घुम्ने शक्ति दिन्छ जुन हामीलाई पृथ्वीमा टिकाए राख्छ। तर अब सबैभन्दा रोचक कुरा के हो? गुरुत्वाकर्षणले गर्ने काम के हो? गुरुत्वाकर्षणले पृथ्वीलाई घुम्ने शक्ति दिन्छ जुन हामीलाई पृथ्वीमा टिकाए राख्छ। गुरुत्वाकर्षणले गर्ने काम के हो? गुरुत्वाकर्षणले पृथ्वीलाई घुम्ने शक्ति दिन्छ जुन हामीलाई पृथ्वीमा टिकाए राख्छ।